जङ्गबहादुर राणाको यो घोडा चढेको शालिग लन्डनबाट ल्याइएको थियो। काठमाडौँ भद्रकाली नजिकै उभिएको जङ्गबहादुर राणाको यो घोडचढीको शालिग तपाईँले अवश्य देख्नुभएको होला। तर के तपाईँलाई थाहा छ, यो शालिग नेपालमा होइन, लन्डनमा बनेको थियो। त्यसपछि समुद्री जहाज, रेल र स्थल मार्ग हुँदै करिब 6 महिनाको कठिन यात्रापछि काठमाडौँ ल्याइएको थियो। अझ रोचक कुरा त के छ भने यो शालिग कुनै कलाकारको कल्पनाबाट बनेको डिजाइन होइन। यसको पछाडि फ्रान्समा घटेको एउटा वास्तविक घटना लुकेको छ। विक्रम सम्वत 1906मा जङ्गबहादुर युरोप भ्रमणमा निस्किए। बेलायत भ्रमणपछि उनी फ्रान्स पुगे। त्यहाँको राष्ट्रपति लुई नेपोलियन तृतीयले उनलाई सोधे, "तपाईँलाई यहाँ के हेर्ने इच्छा छ?" जवाफमा जङ्गबहादुरले ठूलो सैनिक परेड हेर्ने इच्छा व्यक्त गरे। त्यसपछि विक्रम सम्वत 1907 भदौ 10 गते फ्रान्सको सटरी मैदानमा करिब 1 लाख सैनिक सहभागी भएको भव्य परेड आयोजना गरियो। जङ्गबहादुरलाई विशेष सम्मानको साथ घोडा चढाएर परेड अवलोकन गराइयो। परेड सुरु भयो। जङ्गबहादुर सवार घोडा अरू सबैभन्दा निकै अगाडि बढ्यो। केही समयपछि उनले घोडालाई नियन्त्रणमा लिए र पछाडि फर्केर हेरे। उनले हेर्दा विशाल सैनिक जुलुस त अझै धेरै पछाडि थियो। त्यो क्षण जङ्गबहादुरको मनमा यति गहिरो गरी बस्यो कि इतिहासमै अमर बनाउने निर्णय गरे। नेपाल फर्किएपछि उनले फ्रान्समा देखेको त्यो दृश्यको सम्झनामा आफ्नो घोडचढी शालिग निर्माण गर्न आदेश दिए। तर शालिग तयार हुनु अघि नै विक्रम सम्वत 1933मा जङ्गबहादुरको निधन भयो। पछि लन्डनका प्रसिद्ध मूर्तिकार थोमस ब्रकले शालिग तयार पारे। निर्माण सम्पन्न भएपछि मूर्ति समुद्री जहाज, रेल र स्थल मार्ग हुँदै करिब 6 महिनाको यात्रापछि काठमाडौँ ल्याइयो। अन्ततः विक्रम सम्वत 1942मा जङ्गबहादुरका भाइ तथा तत्कालीन प्रधानमन्त्री रणदीप सिंहले राजा पृथ्वी वीर विक्रम शाहको उपस्थितिमा यसको उद्घाटन गरे। सुरुमा यो शालिग सुन्धारा शहीद गेटको चौबाटोमा राखिएको थियो। तर विक्रम सम्वत 2017मा बेलायती महारानी एलिजाबेथको नेपाल भ्रमणको तयारीसँगै काठमाडौँका सडकहरू फराकिला बनाउने काम सुरु भयो। यही क्रममा राजा महेन्द्रको शासनकालमा शालिगलाई हालको भद्रकाली नजिकको स्थानमा सारियो। स्थानान्तरणको क्रममा शालिगको हातमा रहेको तरवारको टुप्पो भाँचियो, जुन आजसम्म पनि पूर्ण रूपमा मर्मत गरिएको छैन। समय बित्यो, शासन बदलियो, सडकहरू फेरिए, शालिगको स्थान पनि बदलियो। तर फ्रान्सको सर्टरी मैदानमा घोडा रोकेर पछाडि फर्किएको त्यो क्षण भने आज पनि बदलिएको छैन। भद्रकालीमा उभिएको जङ्गबहादुरको त्यो शालिगले 150 वर्षदेखि त्यही कथा सुनाइरहेको छ। यही कारण यो केवल एउटा शालिग होइन, इतिहासको जीवित स्मारक हो।